राष्ट्रिय जनता पार्टीले संविधान संशोधनको प्रतिबद्धता पूरा गर्न सरकारको ध्यानाकर्षण गराएको छ। आज बसेको प्रतिनिधि सभाको बैठकमा राजपाको प्रतिनिधित्व गर्दै सांसद प्रमोद शाहले संविधान संशोधन गर्ने सहमति भए पनि त्यस अनुसार सरकार अघि नबढेको भन्दै सरकारको ध्यानाकर्षण गराउनु भएको हो। प्रधानमन्त्री केपी ओली स्वयंले आवश्यकता र औचित्यका आधारमा संविधान संशोधन गर्छु भनिरहँदा पनि अझैसम्म संविधान संशोधन प्रक्रिया अघि नबढाइएको भन्दै उहाँले सरकारको ध्यानाकर्षण गराउनु भएको हो। राज्यको विभेदकारी नीति विरुद्ध सरकारलाई संविधान संशोधनका लागि रुलिङ गर्न समेत सांसद शाहले सभामुखसँग आग्रह गर्नुभयो।
संविधान संशोधनतिर रुलिङ होस् र संविधान संशोधन गरेर यहाँका जनताको जो पीडा छ, जो राज्यको विभेदकारी नीतिको शिकार बनेको छ, त्यसलाई अब समाधान गर्नेतिर आफ्ना कदम यहाँबाट चाल्नु पर्यो सभामुख महोदय।
सभामुख कृष्णबहादुर महराले बैठक प्रारम्भ भएको जानकारी गराउन बित्तिकै राजपाका सांसदहरू उभिएर विरोध जनाएपछि सभामुखले सांसद प्रमोद शाहलाई बोल्नका लागि समय दिनुभएको थियो।